जर्मनीमा अहिले गम्भीर राजनीतिक सङ्कट भइरहेको छ, जसले विश्वभरको ध्यान आकर्षण गरेको छ। दोस्रो विश्वयुद्धपछि भएको विरलै घटना, जसमा चान्सलर ओलाफ सोल्जले विश्वासको मत गुमाए।
Chancellor Olaf Scholz has lost a vote of confidence in Parliament.
मध्यावधि चुनावको घोषणा भयो।
The countdown has started in Germany as the country prepares for the elections on the 23rd of February.
Alternative for Germany AFD पार्टीको उदय।
Zurück zu Made in Germany, zurück zur Ordnung. Wir wollen wieder jemand sein in der Welt und nicht die Lachnummer unter Baerbock und Olaf Scholz.
र आप्रवासीहरूको लागि कडा निगरानी।
Um es hier ganz klar zu sagen, für ausländische Bürger in unserem Land wird es keine Sozialleistung mehr geben. Das werden wir streichen.
Donald ट्रम्पले अमेरिकाबाट विदेशीलाई निकाले जस्तै जर्मनीले पनि विदेशीलाई निकाल्दैछ। आजको यस भिडियोमा हामी जर्मनीको पोलिटिकल क्राइसिसको बारेमा कुरा गर्नेछौँ। जर्मनीमा फेब्रुअरी 23, 2025मा आकस्मिक निर्वाचन हुन गइरहेको छ, जुन दोस्रो विश्वयुद्धपछि निकै दुर्लभ घटना हो। यो सङ्कट चान्सलर ओलाफ सोल्ज विरुद्ध विश्वासको मत गुमेपछि सुरु भएको हो, जसले उनको सरकार ढल्न पुग्यो। यो अवस्था झन जटिल तब बन्न पुग्यो जब केन्द्रीय देब्रे क्रिस्चियन डेमोक्रेटिक युनियन CDU पार्टीका नेता फ्रेडरिक मर्जले कडा आप्रवासन नीति प्रस्ताव गरे। यो प्रस्ताव पारित हुन अल्टरनेटिभ फर जर्मनी नामक यानि कि AFD नामक अतिवादी दलले समर्थन गरेपछि जर्मनीको राजनीतिमा ठूलो विवाद सुरु भयो। AFD आप्रवासन विरोधी र राष्ट्रवादी विचारधाराका कारण चर्चित भइरहेको पार्टी छ र हाल यो पार्टी निकै लोकप्रिय हुँदै गइरहेको छ। सर्वेक्षण अनुसार आगामी निर्वाचनमा AFD दोस्रो ठूलो पार्टी बन्न सक्ने सम्भावना छ, जसले चान्सलर ओलाफ सोल्जको सामाजिक लोकतान्त्रिक पार्टी SPDलाई पछि पार्न सक्छ। यसको प्रतिक्रियामा जर्मनीभर हजारौं मानिस सडकमा उत्रिएर विरोध गरिरहेका छन्। म्युनिखमा मात्रै 2 लाख भन्दा बढी प्रदर्शनकारी AFDको प्रभाव वृद्धिको विरोध गर्न जम्मा भएका थिए। यो राजनीतिक अस्थिरताको बीचमा जर्मनीको अर्थतन्त्र गम्भीर सङ्कटमा पर्न सक्ने चिन्ता बढ्दै गइरहेको छ। केही अर्थशास्त्रीहरूले AFD भन्ने पार्टी सत्तामा आएमा जर्मनीको अर्थतन्त्र सङ्कटमा पर्ने चेतावनी पनि दिइरहेका छन्। के जर्मनीले विदेशीलाई निकाल्दैछ? अल्टरनेटिभ फ्युर डोइचल्यान्ड AFD भन्ने भर्खरै उदाएको पार्टीको मुख्य एजेन्डा नै विशेष गरी शरणार्थीहरूलाई जर्मनीबाट डिपोर्ट गर्नेछ। अब यसमा सिमाना कडाइको साथसाथै आप्रवासनमा पनि निकै कडाइ गरिनेछ। तर यो तब मात्र सम्भव हुनेछ जब AFD भन्ने पार्टीले आगामी फेब्रुअरीमा हुने इलेक्सनमा बहुमत ल्याउनु पर्नेछ। अब चुनावको नतिजा के हुन्छ यो त समयले नै बताउनेछ। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसले मलाई अझ बेटर कन्टेन्ट क्रिएट गर्नको लागि मोटिभेट गर्नेछ। धेरै धेरै धन्यवाद।